पर्दा पछाडि यही देख्नुहुन्छ। बाहिरी शक्तिहरूको पनि चलखेल त्यही हुन्छ कि, त्यो स्वाभाविक हो। किन मधेस नै हुन्छ त?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, विश्लेषक, विशेषतः मधेस राजनीतिका विशेष जानकार राजेश विद्रोही हामीसँग हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
जटिल ठाउँमा पुग्दैछ तराई क्षेत्र, साम्प्रदायिक र धार्मिक द्वन्द्व बढ्ने हो कि भन्ने त्रास छ। एउटा सानो घटनाबाट सुरु भएको यो मुद्दा यति विकराल बन्ने बाटोतिर किन गइराखेको छ र यसको पछाडिको मुख्य कारणको यसको रहस्य बताइदिनुहोस् न, यसलाई कसरी हेर्नु भएको छ?
यसको मुख्य दोषी भनेको राजनीतिक दल, नेता र व्यवस्था हो, सरकार हो। यो अहिलेको घटना मात्रै होइन, विगतको जति पनि घटनाहरू हेर्नुभयो भनेदेखि, यसलाई सूक्ष्म तरिकाले चाहिँ केलाउनु भयो भनेदेखि त्यसको पर्दा पछाडि यही देख्नुहुन्छ है। किन भनेदेखि नेपाल भनेको चिनिएको, हाम्रो देशको शक्ति भनेको नेपाल भनेको विविध जात, धर्म र सम्प्रदायले बनेको चाहिँ नेपाल हो क्या, बनेको शक्तिशाली एउटा देश हो जो विश्वमा पनि चिनिन्छ हैन। र मधेसलाई जुन तपाईँले टार्गेट गर्नुभयो त्यो किन मधेस नै हुन्छ त यो साम्प्रदायिक मामलामा अगाडि हैन? त्यहाँ के हो भनेदेखि नेपालको कुल जनसङ्ख्याको आधीभन्दा धेरै मधेसमा छ र त्यहाँ सबै किसिमका जात जाति र धर्म पेसाका मान्छेहरू, संस्कृतिका मान्छेहरू त्यहाँ छ र जुन जुन प्रवृत्तिका मान्छेहरू बसोबास जहाँ जहाँ गर्छ त्यो भर्किने खतरा, तर्किने खतरा त्यहीँ रहन्छ क्या, त्यो स्वाभाविक हो। तर राज्यले, नागरिक समाजले, सचेत मान्छेहरूले कस्तो खालको भूमिका निर्वाह गर्यो त्यो साम्प्रदायिक भड्काउमा चाहिँ उनीहरूको भूमिका के रह्यो सद्भावमा हैन, सहिष्णुतामा, त्यो महत्त्वपूर्ण हुँदो रहेछ। किनभने मान्छे भनेको भेडा बाख्रा हो नि त, हैन, जानवर हो के पशु हो हैन, मनुष्य चेतना कारण मनुष्य भएर हो हैन, त्यसमा त आइराख्ने गइराख्ने कुरा हुन्छ के, बुझ्नुभयो नि। त जस्तो खालले धारणा बन्छ त्यस्तै खालले हुन्छ, बुझ्नुभयो नि। यो अहिलेको सूचना प्रविधिले झन् भड्काइदियो के, राज्यले भन्दा, सरकारले भन्दा, हैन, बुद्धिजीवी नागरिक अगुवाहरूले भन्दा सामाजिक सञ्जालले के गरिदियो भनेदेखि झन् यस्ता कुराले झन् मलजल गरेर भड्काउने तिर धेरै हात राखियो क्या, बुझ्नुभयो नि। जसले गर्दा आफ्नो सब्सक्राइब बढाउने, दुई पैसा कमाउने, यसले गर्दा समाज भड्किँदै गएको अवस्था देखिन्छ, खास गरी यो हो। त्यो हुँदाखेरि सामाजिक सञ्जालमा चाहिँ को चाहिँ सही प्रयोग नभइदिँदा, त्यसको युटिलाइज सही तरिकाले नभइदिँदाखेरि यो पछिल्लो चरणमा बढ्दै गएको देखिन्छ र यो सुनसरीबाट पूर्वबाट सल्किएको यो द्वन्द्व पश्चिमसम्म फैलिन्छ। हेर्नुहोस्, यो चाहिँ धेरै ठुलो चाहिँ लामो समय भएको यो एउटा चाहिँ शक्तिको रूप लिइसकेको छ, यति चाहिँ बुझ्नुहोस् हैन। र त्यो के हुँदो रहेछ भनेदेखि त्यहाँ खेल्ने सबै शक्ति हुन्छ, आन्तरिक र बाहिरी शक्ति पनि त्यहीबाट चाहिँ के गर्छ भनेदेखि खेल्ने हुन्छ, जहाँ जे कुरा हुन्छ त्यहीमा खेल्ने, त्यहीमा सत्ता सरकार अथवा चाहिँ आफ्नो शक्ति चाहिँ टिकाउने भन्ने हुन्छ क्या, बुझ्नुभयो नि। जे कुरा आँपको बगैँचामा आँप भयो भने आँपै नै खाने हो, आँपैको कुरा नै हुने हो। त्यस्तै नेपालमा चाहिँ विविध जाति र धर्म सम्प्रदायका नागरिकहरू छ, त्यसैमा सत्ता सरकार टिक्दै आएको छ, राजनीतिक दल टिक्दै आएको छ, नेताहरू टिक्दै आएको छ र बाहिरी शक्तिहरूको पनि चलखेल त्यही हुन्छ कि, त्यो स्वाभाविक हो हैन। त्यसमा हामीले कस्तो खालको धारणा बनाउने, समाज बनाउने, कस्तो खालको एउटा चाहिँ धार्मिक सद्भाव अथवा सहिष्णुता कायम राख्ने भन्ने कुरा त्यो पछिल्लो चरणमा फर्मेट चाहिँ टुट्दै गएको छ र मान्छेको आफ्नो समुदायप्रति, जातप्रति, धर्मप्रति को शक्तिशाली जो एउटा चाहिँ धारणा बन्यो त्यसको विस्फोटन हो कि खासमा, बुझ्नुभयो नि। किन भनेदेखि राजनीतिक दलहरूले 7 सालदेखि अहिलेसम्म जति हेर्नु हो भनेदेखि त्योभन्दा अगाडि जो देशमा निरङ्कुश व्यवस्था थियो त्यो आफ्नो धर्म, पेसा र जातमा निहित थियो, त्यो अन्त चाहिँ टच गर्नै पाउँदैन थियो, त्यो छुटै थियो न, यो त बन्धक जस्तो थियो, जेल जस्तो थियो। र जब देशमा लोकतन्त्र आयो हैन, लोकतान्त्रिक व्यवस्थाको सुरुवात भयो 7 सालदेखि अहिलेसम्म, र जति आन्दोलनहरू भए, विद्रोहहरू भए र जसको अगुवाई जुन दलले, जुन नेताले गरे, जुन पार्टीले गरे, उनीहरूलाई के गर्यो भनेदेखि उनीहरूको हातमा त्यही हतियार थमाइदियो हैन। विभिन्न जात धर्मका मानिसहरूलाई चाहिँ, समुदायलाई चाहिँ के गर्यो भनेदेखि त्यही हतियार थमाइदियो र तिमी।
आफ्नो मुक्ति र अधिकारको लागि लड्नुपर्छ, यो आन्दोलनमा आउनुपर्छ, यो पार्टीमा आउनुपर्छ, यो मोर्चामा आउनुपर्छ भन्नेतिर लग्यो आफ्नो मुक्ति र अधिकारको लागि। तर त्यो मुक्ति र अधिकार कस्तो भयो भनेदेखि उनीहरू त्यो जातिगत रूपमा चाहिँ धार्मिक सम्प्रदायिक हिसाबले मजबुत हुँदै गयो, सङ्गठित हुँदै गयो, तर उनीहरूले अधिकार, विभेद र मुक्ति पाउन सकेन क्या, हैन। विभेदबाट र असमानताबाट उनी मुक्ति पाएन, हैन। जसले गर्दाखेरि के भन्यो, उनीहरू आफ्नो रूपमा चाहिँ शक्तिशाली भयो, तर हक र अधिकारको रूपमा कमजोर भयो, झन् कमजोर हुँदै गयो र उसलाई झन् कमजोर बनायो। यतिसम्म कि जति पनि 7 साल, 46 साल, 10 वर्षको युद्ध हैन, आन्दोलन अथवा मधेस आन्दोलनसम्म हेर्नुभयो भने, जेनजी आन्दोलनसम्म हेर्नुभयो भनेदेखि त्यहाँ सबै जात, जाति, धर्म र सम्प्रदायका मान्छेहरूको समान तरिकाले योगदान बलिदान देख्नुहुन्छ, हैन। तर जब कुनै पनि आन्दोलन जब शान्ति वार्तामा अथवा शान्ति प्रक्रियामा प्रवेश गर्छ र सत्ता र कुर्सीको जब कुरा आउँछ, त्यसपछि ती सम्प्रदायका नेतृत्वहरूलाई सामूहिक नेतृत्वको रूपमा नस्वीकारेर उसलाई के गर्छ भनेदेखि कुनै एउटा आफ्नो जात र धर्म र क्षेत्रको ट्याग लगाएर ऊ नेता बनाइदिन्छ र त्यो शक्तिशाली भयो क्या त्यो, बुझ्नुभयो नि। जसले गर्दा उसलाई भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गर्यो, आफ्नो सत्ता कुर्सी टिकाउनको लागि, हैन, आफ्नो दल टिकाउनको लागि प्रयोग गर्यो, तर उसलाई चाहिँ के गर्यो, मुक्ति दिएन, अधिकार दिएन। तपाईँ समानुपातिक समावेशिताको कुरा नै गर्ने कुरा गर्यो भने पछिल्लो चरणमा आयो भनेदेखि तिनीहरूलाई नै न्यूनीकरण गर्नको लागि हो खासमा, तर पछिल्लो चरणमा यसलाई चक्लेट जस्तो बाँडिदियो। भनेको के हो भनेदेखि यो देशमा जति पनि सम्प्रदाय जाति धर्मको हिसाबले छ, तिनीहरू आपसमा चाहिँ मजबुत होस् र आपसमा लडिराखोस्, तर उनीहरूलाई अधिकार दिनु हुँदैन। यिनीहरूलाई राज्य र सरकारमा हैन त्यो खालको चाहिँ तपाईँको अपनत्व बोध हुने गरी उनीहरूको हैन सहभागिता गराउनु हुँदैन भन्ने धारणाबाट विकसित भएको यो घटनाक्रम हो। र पछिल्लो चरणमा इतिहासै पढ्न दिएन, हैन, इतिहासै पढ्न दिएन नयाँ पुस्ताहरूले, जसले गर्दा के भयो भनेदेखि त्यहाँ के हो, के छिर्यो भनेदेखि अब म यो धर्मको मान्छे हो, हैन, अर्को के भयो, म यो धर्मको मान्छे होइन, मलाई यो धर्मले विभेद गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, त्यो हुँदाखेरि धर्मान्तर गर्ने, हैन, धर्मान्तर हुने क्रम पनि बढ्यो। हेर्नुहोस्, नेपालमा 80% भन्दा बढी हिन्दू धर्मावलम्बीहरू छ। यो देशले चाहिँ तपाईँको धार्मिक रूपले चाहिँ हैन धार्मिक स्वतन्त्रताको रूपमा त राइट दियो, हैन, संवैधानिक अधिकार दियो, तर कस्तो भयो भनेदेखि त्यसलाई कसरी सन्तुलन कायम गर्ने, सामाजिक सद्भाव अथवा धार्मिक सहिष्णुतालाई त्यो फर्मेट दिन सकेन सरकारले, राज्यले, कुनै आन्दोलनले। त्यसलाई राख्ने काम मात्रै गर्यो, बुझ्नुभयो नि। अनि उसले अधिकार खोज्ने काम गर्यो, यताबाट राख्ने काम गर्यो, उताबाट चाहिँ अधिकार खोज्ने, आफ्नो मुक्ति खोज्ने काम भयो। त्यो हुँदाखेरि आफ्नो लागि केही नगरिकन हुँदो रहन्छ भने जो यो कन्फ्लिक्ट छ जात र धर्मको बिचमा, त्यो कन्फ्लिक्टकै कारण यो घटनाहरू बढ्दै गएको छ, हैन। र अब हामी बुझौँ कसरी भनेदेखि अब हाम्रो खुला सिमाना हुन्छ, बोर्डर छ, छिमेकी खुला सिमानाको कारणले झन् यस्ता गतिविधिहरू धेरै दिन प्रतिदिन बढ्दै गएको छ, हैन। र नेपालको जो एउटा धार्मिक जातीय सम्प्रदाय छ, समाज छ, त्यो तपाईँको अरू देशभन्दा फेरि फरक छ, हैन। विगतमा कम्युनिस्ट आन्दोलनहरूले के गरे कि वर्गीय मुक्तिको कुरा गरे, वर्गीय मुक्ति भयो भनेदेखि यो सबै कुरा हल हुन्छ। तर यहाँ त वर्गीय समस्या होइन, जातीय समस्या र धार्मिक समस्याको शक्तिशाली देश थियो। त्यसलाई मजबुत र अधिकार सम्पन्न कसरी बनाउनु, तिनीहरूलाई कस्तो खालको स्कुलिङ दिने, कसो खालको संवैधानिक राइट दिने, त्यो खालको व्यवस्था राज्यले गरेन, हैन। जसले गर्दा के भयो भनेदेखि के धारणा विकास हुँदै गएको छ भनेदेखि अरू देशको हिन्दुजम अथवा मुस्लिम र नेपालको चाहिँ एउटै हो भन्ने खालको धारणा बनाउन खोजिरहेछ, जबकि अरू देशको तुलनामा नेपालको जो मुस्लिम छ, नेपालको जो हिन्दूहरू छ, नेपालको जो बुद्धिस्टहरू छ, विशिष्ट खालको छ,
विशिष्ट छ। उनीहरू कुनै पनि कट्टरपन्थी भावनाका छैनन्।
त्यही त, कुनै पनि कट्टरपन्थी
तर अब यहाँ त जबरजस्ती कट्टरपन्थी एउटा सोच विकास गर्न खोजियो।
त्यही त त्यो छिरियो नि त, मैले भने नि कि त्यसलाई जबरजस्त चाहिँ अरू कन्ट्रीसँग, अरू समुदायसँग जसको कुनै पनि न वेशभूषा संस्कृति मिल्दैन, होइन, एउटा धर्म मिल्छ के, धर्मको शब्द मिल्छ, तर अरू कल्चरहरू मिल्दैन। त्यसलाई चाहिँ मिलाउनु पर्छ, एउटै हो भन्ने किसिमको यो एउटा धारणा बन्दैछ। यो धारणा नै घातक हुन्छ, घातक देखिँदैछ क्या अहिले हाम्रो समाजको जो भड्किएको छ।
अब यो जसले यो डिजाइन गरेर काम गरे यिनीहरूको लक्ष्य उद्देश्य के हो त? यसको उद्देश्य पुग्ने लक्ष्य के हो जसले यो गरिराखेका छन्? यसको लक्ष्य के हो?
अनि मैले अघि पनि भने, विगतमा यही नेताहरूले दलहरूले नै सिकाएका हुन् कि सत्ता कुर्सी र केही चिज प्राप्त गर्नलाई चाहिँ तपाईँले लड्नै पर्छ भन्ने हो नि त, त्यही सिकाएको त। यो गरेको त
यो भनेको तपाईँको यो चाहिँ विशुद्ध राजनीतिक उद्देश्यसँग सम्बन्धित छ भन्ने कुरा हो तपाईँको।
अनि होइन यो साम्प्रदायिक दङ्गा हो र यो दङ्गाबाट राजनैतिक उद्देश्य लाभ लिनको लागि चाहिँ भइरहेको प्रयास गरिरहेको प्रयास हो, केही पनि होइन यो।
यो एउटा त्यो यो राजनीतिक प्रेरित षड्यन्त्रसँगै यो सम्बन्धित छ भन्ने कुरा तपाईँ।
होइन, हो, मजाले किन नहुनु, मैले भनिसकेँ त विगतमा तपाईँको माओवादी आन्दोलन हुँदाखेरि होइन तपाईँको जनसरकार घोषणा गरेको थियो नि त, होइन, विभिन्न जातीय क्षेत्रीय होइन राज्यहरू बनाएको थियो नि त।
राज्यहरू बनाइएको थियो।
त्यो हुँदाखेरि हो त्यही हो क्या। अब उनीहरूले त्यो अभ्यास गर्यो भने मैले भने शक्तिशाली भयो, उनीहरूले त्यही कुरा खोज्दैछ होइन, त्यतातिर जाँदैछ। अब उनीहरूले जब भोट बैङ्कको रूपमा सत्ता सरकारमा पुग्नको निम्ति जुन किसिमको गतिविधि विगतको दलहरूले गरे त्यही पछ्याइरहेछ कि यिनीहरू, यही गरेर चाहिँ गर्न सकिन्छ भनेर।
अब यो एउटा तर अब यो चाहिँ त्यो एउटा त्यस्तो खालको कुत्सित राजनीतिक उद्देश्य बोकेका भित्री खेलहरू भए यदि रहेछन् भने पनि भए त्यो हो भने पनि यो त समुदायलाई सिद्ध्याउने, एक समुदायले अर्को समुदाय सिद्ध्याउने त्यो मानवता विरोधी एउटा अपराध विकास हुन सक्ने खतरा यसमा देखा परिराखेको छ र जातीय र धार्मिक सद्भाव नै एउटा जटिल रूपमा बिग्रिँदै गएको स्थिति छ। भनेपछि अब यो सद्भाव कायम गर्ने र यो कुरामा नागरिकहरूलाई बुझाउँदै सद्भाव कायम गर्नका निम्ति कस्तो भूमिका आवश्यक हो भन्ने कुरा एउटा प्रश्न छ। अर्को कुरा, यो सद्भाव कायम गर्न नागरिक समाज र राजनीतिक दलहरूले कस्तो भूमिका खेलिरहेका छन् त अहिले तराईमा भन्ने खालको प्रश्न जिज्ञासा पनि उत्तिकै छ। यो दुईटै कुरा हेर्नुपर्ने स्थिति छ। तपाईँ के देख्नुहुन्छ, एउटा सद्भाव कायम गर्न के गर्नुपर्छ र सद्भाव कायम गर्नका लागि भएका प्रयत्नहरू कस्ता खालका छन् अहिले, यसलाई कसरी हेर्नुहुन्छ?
अहिले कस्तो भएको छ भनेदेखि यो सद्भावलाई कसरी चाहिँ कायम गर्ने भन्ने कुरा न राज्यबाट, न नागरिक समाजबाट, न कुनै राजनैतिक दलबाट त्यो खालको भूमिका देखिन्छ। त्यो कुनै खालको त्यस्तो सक्रिय विज्ञप्ति हाल्ने, बोल्ने र लेख्ने बाहेक केही पनि त्यो त जानेकै छैन, जान्दै जान्दैन जनताले होइन। त्यो त समाजमा जानु पर्यो। त्यो खालको यो सबैको दायित्व हो, सत्ता पक्ष र प्रतिपक्ष सबै राजनीतिक दल बुद्धिजीवीको सबैको दायित्व हो। र यस्तो संवेदनशील अवस्थामा सबै मान्छेले आफ्नो ईर्ष्या द्वेष एकअर्काप्रति नराखेर देश कसरी जोगाउने, समाज कसरी जोगाउने, त्यही समाज र त्यही नागरिकको लागि एउटा सत्ता सरकार हुने हो, दल हुने हो, नेता हुने हो। जब त्यो समाजै रहेन, त्यो साम्प्रदायिक जो सहिष्णुता छ त्यो नै रहेन भनेदेखि त यी सरकारको, यो दलको, यो नेताहरूको कामै रहँदैन नि त। त्यो बुझेर अगाडि अग्रसर हुनुपर्छ। यो त सरकारले गर्छ, उसलाई दोष देखाउने, यो चाहिँ अहिलेको सरकारले भोग्छ भनेर अथवा चाहिँ अहिलेको सरकार र नयाँहरूले यो पुराना विगतले गरेर उचालेर भइरहेको हो भनेर अब चोखियो भनेदेखि त यो द्वन्द्व बढ्दै जान्छ। त्यो हुँदाखेरि यो सद्भाव कायम राख्नको लागि होइन सबै पक्ष मिलेर जनताको बिचमा जाने अनि संवादहरू थाल्ने, राज्यले त्यो खालको भूमिका निर्वाह गर्ने, नागरिक समाज र राजनैतिक दलका नेता कार्यकर्ता सङ्गठन अहिले त्यो खालको मुभमेन्टमा लाग्नुपर्ने अवस्था छ। अनि बल्ल चाहिँ यो सद्भाव कायम रहन्छ, नभए यो अझै बढ्दै जाने अवस्था देखिन्छ। यो बढेर झन् चाहिँ योभन्दा धेरै चाहिँ घटनाहरू अथवा चाहिँ योभन्दा धेरै चाहिँ क्षति बेहोर्नुपर्ने हुन्छ यो देशले, समाजले र राज्यले होइन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अब अहिले पछिल्लो चरणमा तपाईँ हेर्नुभयो भनेदेखि विभिन्न किसिमको वादहरू होइन, अपवादहरू आइरहेछ, विवादहरू आइरहेछ। कसैले भन्छ प्रहरी अथवा सेना परिचालन गर्नु हुँदैन, अथवा यो गर्यो भनेदेखि झन् भड्किन्छ। हुन त कस्तो भयो भनेदेखि मैले भनिसकेँ कि तपाईँको यो अहिले जो तिनजनाको मृत्यु भयो गोली लागेर होइन, त अब सरकारले स्वयं चाहिँ कतिपय ठाउँमा चाहिँ सरकारका निकायहरूले चाहिँ हामीले चलाएको छैन भन्नेसम्म पनि आइसक्यो। हेर्नुहोस् है, जब ती प्रतिनिधिहरूले झुठो बोल्यो भनेदेखि देश र यहाँको समाजको दुर्दशा के हुन्छ होइन, गरेको कुरा त स्वीकारेर जाने र त्यसलाई सपारेर जाने हो। हामी गरेकै छैन झन् बिग्रिन्छ भनेर लुकाउँदै गयो भनेदेखि तपाईँ जनतालाई त्यो कुरा गऱ्यो भने तपाईँ छोड्नै हुन्न, तपाईँ कानुनी कारबाहीतिर थुनिहाल्नुहुन्छ, तपाईँलाई कसले थुन्छ? भनेपछि सबैभन्दा ठुलो जिम्मेवार निकायले यस्तो गर्नु हुँदैन। र अहिले जति पनि घटना घटेको छ हैन, त्यो संयमता राज्यले प्रहरी निकायले देखिएको छैन के, त्यो संयमता नअपनाएको कारण घट्यो। र मलाई के लाग्छ भनेदेखि हाम्रो जो स्वचालित हतियारहरू प्रयोग हुन्छ यस्ता आन्दोलनहरूमा, त्यो स्वचालित हतियार प्रयोग गर्नु हुँदैन हैन। अहिले धेरै चाहिँ तपाईँको अस्वचालित हतियारहरू धेरै छ त, अनि त्यो प्रयोग गरेर नियन्त्रण गर्न सकिन्छ नि त। त्यस्ता हतियारहरू भित्राउनु, अनावश्यक हतियारहरूमा किनेर हामीले बकाइदिन्छ हाम्रो प्रशासनलाई, अनि उसँग भएको चिज प्रयोग गर्छ। त्यो हुँदाखेरि हामीले चाहिँ अब लोकतन्त्रमा आइसकेपछि, अहिलेको व्यवस्थामा आइसकेपछि सरकारले, राज्यले, प्रशासन निकायले के बुझ्नुपर्छ भनेदेखि अब अस्वचालित हतियारहरू जुन छ हैन, हामीले त्यो खालको ल्याउने र यो व्यवस्थामा चाहिँ अब यो अलिक दिन अराजकता रहन्छ, किनभने लोकतन्त्र थाहै भइसकेको छैन। यो लोकतान्त्रिक अराजकताको परिणामहरू हो, त्यो केही समय रहन्छ र त्यस्तो बेलामा चाहिँ अस्वचालित हतियारहरू प्रयोग गरेर त्यस्ता खालका आन्दोलन, त्यस्ता खालका सम्प्रदाय भड्कावहरूमा प्रयोग गरेर नियन्त्रण गर्ने हो हैन, त्यसलाई मत्थर गर्ने भूमिकामा निर्वाह गर्नुपर्छ। तर त्यो देखिया छैन, सिधै गोली हान्ने, त्यो पनि तपाईँको संवेदनशील ठाउँमा हान्ने, जो हान्ने गोली चाहिँ मान्छे नै युवा नै भर्किने खालको। दोस्रो कुरा कस्तो छ भनेदेखि जब कुनै पनि आन्दोलन भयो भने, कुनै पनि कुराहरू भयो भनेदेखि सबैभन्दा पहिला चाहिँ स्कुलै बन्द गर्छ हैन, स्कुललाई नै बन्द गरिदिने। जब स्कुल बन्द भयो भनेदेखि त्यहाँको केटाकेटीहरू के हुँदो रहेछ भने हेर्ने नाममा हैन, त्यहाँ स्कुलमा हुन्छ नि त, त्यो जेलभित्र हुन्छ, जब बाहिर आउँछ भने हेर्ने नाममा आमा बाउले छलेर आउँछ, अनि त्यसपछि उसैले चाहिँ सबै घटनामा अगाडि देखिन्छ। अहिले तपाईँ हेर्नुभयो, जोसँग चेत छैन, सामाजिक सद्भावका कुराहरू दिमागभित्र छैन हैन। अनि समाजमा विभिन्न किसिमको समूहहरू छ, बेरोजगारी समूहहरू छ, त्यसमा झन् खेल्ने, त्यो झन् चाहिँ उसलाई रमाइलो गर्न जस्तो गर्ने, अब कसैले चाहिँ मादक पदार्थ खाने, कसैले सुयागोटी लिने, त्यस्ता समूहहरू धेरै भए हैन। तिनीहरूको सहभागिता धेरै हुँदो रहेछ यो आन्दोलनभित्र, बुझ्नुभयो नि, जसले चाहिँ ठुलो क्षति गर्ने, जसले चाहिँ तोडफोड गर्ने, आगजनीमा अगाडि देखिने हैन खालको जो देखिएको छ, त तिनीहरू ती समूहहरू छ हैन। र त्यसमा युवाहरू, स्कुले बालबच्चाहरू धेरै छ क्या। त्यो दुई खालको जो समूह छ जसमा राजनीतिक चेत छैन, अहिलेको व्यवस्थाको चेत छैन, तिनीहरू सहभागी हुने र यस्ता खालको साम्प्रदायिक भड्कावहरू चाहिँ गर्ने हैन। उनीहरूमा त्यो खालको चाहिँ के गर्छ भनेदेखि एउटा टिच भएको छ, त्यो खालको एउटा मनोविज्ञानको तयारी भएको छ, जसले गर्दाखेरि यो चाहिँ समाजलाई चाहिँ एक ठाउँमा रहन दिँदैन। हेर्नुहोस्, त्यो हुँदाखेरि हामीले सकभर चाहिँ सामाजिक सद्भाव र सहिष्णुता कायम गरौँ, किनभनेदेखि नेपाल भनेको तिनैको एउटा शक्तिको देश हो, हामीले बुझ्न सक्नुपर्छ। र सबै निकाय हैन, हामी अहिले तत्काल चाहिँ फिल्डमा गएर चाहिँ यसको भूमिका निर्वाह गर्नुपर्छ। आजको अहिलेको तत्कालको दायित्व हो र सबै खाले विदेशहरूले चाहिँ हामी निषेध गर्न भूमिका निर्वाह गर्नुपर्छ।
अब त्यो एउटा गर्नुपर्छ भन्ने एउटा कुरा हो, तर यसमा अब मुख्य रूपमा राजनीतिक शक्तिहरू जनस्तरमा छन्, जसको सङ्गठनका जराहरू टोल टोल, वार्ड वार्ड, घर घरमा छ। विशेषतः उनीहरूले यो प्रयत्न गर्ने हो भने अझ प्रभावकारी हुन्थ्यो, तर दलहरू चाहिँ खुचिङ गरेर बसे, विशेष गरी पुराना राजनीतिक दलहरू यसमा रमाइरहेका छन् भन्ने खालको एउटा आरोप र उनीहरूका नेताहरूका प्रतिक्रियाहरू, कार्यकर्ताका प्रतिक्रियाहरू हेर्दाखेरि पनि सरकारलाई लाञ्छित गर्ने एउटा उपयुक्त एउटा अवसर प्राप्त भयो भने जस्तो गरी प्रस्तुत भएको अवस्था पनि छ। यति संवेदनशील र जातीय र धार्मिक साम्प्रदायिक द्वन्द्व भड्किने खतरा भइरहँदा पनि राजनीतिक आग्रह पूर्वाग्रहबाट प्रेरित भएका प्रतिक्रियाहरू सामाजिक सञ्जालमा बढी नै देखिएका छन्। यस्तो बेला दलहरूले कस्तो भूमिका खेल्नुपर्छ र तपाईँ विशेष पुराना स्थापित राजनीतिक दलहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अनि यस्तो कुराहरू भर्कियो भने त्यो पुराना दलहरू र नेताहरू र सङ्गठनको कुरा पनि मान्दैन के जनताले, बुझ्नुभयो? जसरी जेनजी आन्दोलन मानेन नि त, त्यसरी मान्दै मान्दैन। किन भनेदेखि त्यो चिज प्रयोग गरेर ती नेता र दलहरू भयभरको लाभ लिइसक्यो नि त, भयभरको लाभ लिइसक्यो र तिनीहरू शक्तिशाली भए, दल र नेता कमजोर भए, पुराना दल र नेता, बुझ्नुभयो नि, र उनीहरू शक्तिशाली भए। त्यो अवस्थामा तिनीहरू फेरि त्यहाँ जानु भनेको तिनीहरू पनि त्यो द्वन्द्वको शिकार हुनु, बुझ्नुभयो नि। त्यो हुँदाखेरि अब अहिलेको सरकारले पछिल्लो चरणमा हेर्नु हो भनेदेखि अब अहिले सरकारलाई कसरी ढाल्ने, यस्ता हतियारहरू प्रयोग गर्छन् क्या विपक्षहरूले। सामाजिक सद्भाव झन् बिगार्ने, झन् कति मान्छेलाई हत्या गराउनको लागि उचाल्ने होइन, अहिलेसम्मको नेपालको प्रवृत्ति नै हो नि त हैन। यो लोकतान्त्रिक अभ्यासमा चाहिँ सही मान्छेहरू आइदिएन नि त, सही दलहरू आइदिएन नि त, सही नेताहरू आइदिएन नि त, सही सरकारका प्रमुखहरू आइदिएन नि त। त्यो हुँदाखेरि उनीहरूले यो व्यवस्थाको मर्मै बुझेन। यो व्यवस्थाको मर्म यो बुझ्यो कि आपसमा झगडा लगाउने, आपसमा साम्प्रदायिक भड्काउने, अनि त्यसपछि के हुन्छ, मेरो सत्ता सरकार टिक्छ, मेरो दल पार्टी टिक्छ, म टिक्छु भन्नेतिर लाग्यो नि त। अनि यो सारा कुराहरू उपयोग गरिसकेपछि अब उनीहरू कमजोर भए। अब के गर्ने भन्ने कुरा अहिले अन्यल, पुराना दलहरूले पुरै अन्यल गरस छ नि, के गर्ने कुन बाटो जाने भन्ने उनीहरूले बाटो नै भेटिरहेको छैन। र अहिलेको जो यो कुराहरू छिछोलेर अहिलेको सरकार बनेको छ हैन, यो सरकारलाई त्यो खालको अनुभव नहुँदाखेरि त्यसलाई कसरी घोडा टेकाउने हैन, कसरी चाहिँ तपाईँको असफल गराउने भन्नेतिर पनि यो शक्तिहरूले धेरै काम गर्न थालेको छ, हामीले देखेको अनुभव। त्यो हुँदाखेरि यिनीहरूको भूमिका जो देखिया छ हैन, जिम्मेवार निकायको यो गलत छ, यो भूमिका निर्वाह गर्नु हुँदैन। दोस्रो कुरा चाहिँ नेपालमा चाहिँ थाई शक्ति हैन, जो परम्परादेखि जो निरङ्कुश व्यवस्थादेखि आउँदै गरेको यही पुलिस प्रशासन हो, उनीहरूमा अझै पनि लोकतान्त्रिक अभ्यास भइसकेका छैन। दलमा नेताहरूमा त छ, चुनावमा त भयो, तर राज्यको संरचनामा प्रहरी प्रशासनभित्र अझै पनि तिनै पात्र प्रवृत्ति र तिनै अभ्यास भएका कारणले गर्दाखेरि के हुन्छ भनेदेखि त्यो दङ, त्यो हिंसात्मक चिज जो राज्यबाट जो विगतमा हुँदै आयो, राज्य पक्षबाटै जो हिंसाको घटनाहरू बढ्यो त्यो देखिँदै आएछ। राज्य पक्षबाटै तपाईँ हिंसा भर्किने अनि द्वन्द्व भर्काउने अनि त्यसपछि के गर्छ दमन गर्ने हैन खालको जो ट्रेन आएको छ ती ट्रेनको कारण छ, जसले गर्दाखेरि अहिलेको व्यवस्था, अहिलेको नेता, अहिलेको सरकारलाई पनि थाहा नहुने। तपाईँ हेर्नुभयो भनेदेखि भर्खर सुनसरीको घटना हुँदाखेरि हैन गृहमन्त्री र प्रधानमन्त्रीले यसको ब्रिफिङ को लागि चाहिँ बोलाएको थियो, डाकेको थियो बैठक। तर लगत्तै के गर्यो भनेदेखि सिराहामा चाहिँ गोला बजार अर्को घटना घटिहाल्यो। अनि त्योभन्दा अगाडि जेनजी आन्दोलनमा पनि हेर्नुभयो भनेदेखि रमेश लेखकले मैले यो गोली चलाउने भनेकै छैन, कहाँबाट भने उसले पनि यसरी नै ब्रिफिङ गर्नलाई बोलाएको थियो। विगतका जति पनि सरकारहरू भए र यस्ता खालका द्वन्द्वहरू, आन्दोलनहरू भए, हिंसाहरू भर्के, त्यसमा चाहिँ सरकारलाई थाहै नहुने हैन, प्रहरी प्रशासनबाट एकाएक गोली चल्ने, जसले गर्दाखेरि भर्काउने भनेपछि यी पुलिस प्रशासनलाई आदेश दिने कुन सरकार रहेछ त? खोजीको विषय त बन्यो नि त, रिसर्चको विषय बन्छ नि, अनुसन्धानको विषय बन्छ नि त। तर पटक पटक अनुसन्धान हुँदाखेरि फेरि तिनीहरूको अगुवाईमा त्यो अनुसन्धानको टिम छानबिन समिति बनाइदिन्, जसले गर्दाखेरि भयभरका अहिलेको सहमति आयोगहरू अहिले तपाईँको रिजर्भमा छ हैन। बिना निष्कर्ष चाहिँ तपाईँको सरकारभित्र यति समिति यति आयोगहरू छ जसलाई इन्ट्रेस्ट, जो सरकार सत्तामा गयो भने जुन इन्ट्रेस्टको फाइल आफूले सत्ता स्वार्थमा पुरा गर्नलाई हुन्छ, शक्तिमा जान बित्तिकै त्यो फाइलहरू मात्रै चाहिँ खोल्छ। तर देश र जनतालाई कसरी डिपेन्डेन्ट बनाउन, कसरी शक्तिशाली बनाउने, त्यस्ता फाइलहरू नखोल्ने तपाईँको धेरै केसहरू छ नि त। तपाईँ अहिलेको सरकारले नै जुन फाइलहरू खोल्दैछ, कारवाही गर्दैछ, विगतका सरकारहरूको पनि हेर्नु भनेपछि तपाईँको कस्तो भयो हेर्नुभयो भनेदेखि विगतमा सामान्य नागरिकका केसहरू के, उसको छोरा मरेको छ, हत्या भएको छ, त्यस्ता केसहरू त्यो फाइलहरू पेन्डिङ भएको छ, उसको अभिभावक मरिसक्यो तर न्याय पाएको छैन हैन, मुद्दा हाल्ने उसको आफन्तहरू मरिसक्यो त्यो अहिलेसम्म त्यो फाइलहरू रिजर्भ बसेको छ, कति होला कति होला आज 7 सालदेखि अहिलेसम्म त्यो सामान्य नागरिकको फाइलहरू खोल्दैन, खोलिँदैन, त्यसले न्याय पाउँदैन, त्यसले धरपकड त्यो दोषीहरूलाई पक्राउ गर्दैन। तर जहाँ ठुलो ठुलो चाहिँ कारोबार हुन्छ अनि राजनीतिक लाभ, आर्थिक लाभ लिन सकिन्छ, त्यस्तो फाइलहरूमा हात हाल्ने अनि देखावटी ट्रायल गर्ने, मिडिया ट्रायल गर्ने अनि जनतालाई भरम सिर्जना गर्ने, तर जनताको काम नगर्ने, जनताको दोषीहरूलाई जो आधारभूत जनता छ गाउँघरमा तिनीहरूलाई न्याय नपाउने, तिनको दोषीहरूले चाहिँ कारबाही नभोग्ने खालको जो फाइल निकालेर जो अगाडि बढाइन्छ, यो नै दुर्भाग्यको विषय हो। तपाईँ पछिल्लो चरणमा हेर्नुभयो भनेदेखि यही तपाईँको निर्मला पन्तका घटना, ए शम्भुराम, त्रिभुवन राम, कोरोना कालमा नवराज विकहरू फाइलहरू किन खोलिँदैन त? जनताको फाइलहरू किन खोलिँदैन? जो बलात्कार गरेर हत्या भएको छ, देखादेखि मान्छेलाई हत्या गरेको छ, देखादेखि विभेद र छुवाछुतका फाइलहरू कति होला, अन्याय र अत्याचारका फाइलहरू कति होला, लेनदेनका फाइलहरू कति होला, ती फाइलहरू खोलेर सरकारले छोटो माध्यमबाट किन त्यो फाइल खोलेर निराकरण दिँदैन, ताकि जनता सन्तुष्ट हुन्छ, उनीहरूले न्याय पाउँछ, आफ्नो जीवनलाई सहज बनाउँछ। आफ्नो जीवनले सरकारका शासकहरूले आफ्नो सत्ता कुर्सी र जीवनलाई सहज बनाउने खालको फाइल खोल्नु हुँदैन। जनताको जीवनलाई सपोर्ट हुने गरी उसको दोषीहरू सजाय भोग्ने गरी फाइलहरू खोल्नुपर्छ, तर अहिलेसम्म त्यो भएको छैन, हैन। त्यो हुँदाखेरि अहिलेको जो द्वन्द्व भड्किएको छ यो विविध कारण हो, मिश्रित कारण हो, एउटै कारण होइन। यो दलहरूको कारण, नेताहरूको कारण, सरकारहरूको कारण यो भड्केको द्वन्द्व हो, हैन। यो द्वन्द्व कसरी समाधान गरे भनेर दोष देखाएर सरकारलाई पनि दलहरूलाई पन्छिने हामी नागरिक अगुवाहरूको पनि दायित्व हुँदैन। अहिलेको जलिरहेको अवस्थामा हामी सामाजिक सद्भाव कायम गरौँ, हैन, धार्मिक सहिष्णुता कायम गरौँ। हाम्रो देश भनेको यही सामाजिक विविधता, सद्भाव र सहिष्णुताले चिनिएको हो। हामीले यसलाई चाहिँ झन मजबुत बनाउनुपर्छ। भड्काएर, कमजोर बनाएर, हैन, ध्वस्त बनाएर चाहिँ हामी आफै ध्वस्त हुन्छौँ, हाम्रो समाज र देश नै ध्वस्त हुन्छ। यस्ताबाट हामी सजग हुनुपर्छ।
हवस् राजेशजी, बडा रचनात्मक सुझावसहित कुराकानी गरियो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।